यो बस ल्याएका छौँ र यसलाई संरक्षण गरेर चलाउने कुरो हाम्रो बीचमा फेरि अर्को चुनौती थपिएको छ। मलाई लाग्छ यो खारामावि पर्याप्त दरबन्दी नहुँदा नहुँदै पनि, हाम्रो स्थानीय सरकारको नजिक हुँदा हुँदै पनि हामीले जति विकास गर्नुपर्ने हो, जति व्यवस्थित गर्नुपर्ने हो त्यो सकेका छैनौँ होला। हामीलाई पनि विभिन्न बाध्यताहरू छन् र यो स्थानीय सरकार आइसकेपछि मलाई लाग्छ हामीले शिक्षा क्षेत्रमा बडीघाटका हरेक स्कुलहरूलाई विकसित हुनुपर्छ। तर त्यो मध्ये पनि हामी खरबाङदेखि भिङबिठीसम्म यो बाटो लोकमार्ग एरियाका स्कुलहरू गुणस्तरीय हुनुपर्छ, हेर्न लायक हुनुपर्छ, शैक्षिक हब हुनुपर्छ भन्ने सोचेका छौँ। र हामीले कतिपय नियमहरूलाई उल्लङ्घन गरेर पनि लगाएको गुण कहिले बिर्सनु हुँदैन। हामी त्यो प्रावि दरबन्दी वितरण गर्दा पनि कतिपय नियमहरूलाई मिचेर यो विद्यालयमा शिक्षक ल्याएको कुराहरूलाई जगजाहेरै छ। हामीले अन्यत्र गएको निमावि दरबन्दीको शिक्षकलाई पनि हामी जिल्लासम्म धाएर हाम्रा कुराहरू गरेर हामीले यहाँ यो विद्यालयलाई राम्रो बनाउनको ल्याएको कुरा जगजाहेरै छ। यो कुरा बिर्सनु हुँदैन। साउनमा फालेको काठ चैतमा काम लाग्छ अरे क्या दाउरा बाल्नको लागि सुकेपछि। त्यसकारण काम पर्दा मात्रै प्रयोग गर्ने use and throw होइन। यो कुरा पनि बुझिराख्नुपर्छ। गरेका काम गरेका हुन् र नगरेका कुराहरू नगरेका हुन् भन्दा हामी रिसाउनु हुँदैन। हामी कृष्णबहादुर दाईलाई यो काम इतिहासको पानामा खारा माविमा बडीघाटमा निःशुल्क बस कसले ल्यायो भन्दा कृष्णबहादुर घिमिरे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा खर्च भयो होला, दुःख भयो होला, सहेर पनि ल्याउनु भयो। त्यो इतिहासमा नाम दर्ज भयो। त्यसकारण यसलाई संरक्षण गर्ने हाम्रो दायित्व र गरेका कामहरू यहाँहरूले यो स्थानीय सरकारले गरेका कामहरू पनि उजागर गर्नुहोला। भर्खरै सामाजिक उत्तरदायित्व अन्तर्गत नगरेर पनि नहुने कामलाई अध्यक्षज्यू गएर फेरि यो सरकार, यो जेनजीको आन्दोलन पछिको सरकारले लत्ताइएको योजनालाई पनि यो हप्तौँ दिन लागेर ऊर्जा मन्त्रालय र विभागमा गएर यो चाहिँ हिजो मात्रै पत्र आइसकेको छ र त्यो यो विद्यालयले पनि 20 लाख प्राप्त गरेको छ। यो पनि एउटा चाहिँ थप इँटा हो। शैक्षिक उन्नयनमा 1 करोड दाम सामाजिक उत्तरदायित्वतर्फ आउँदै गर्दा यो विद्यालयलाई 20 लाख परेको छ। हामी बाटो एरियामा लोकमार्गमा अब लाइटिङको व्यवस्था गर्दैछौँ। त्यसकारण हामीलाई पनि चुनौतीहरू छन् र यो स्थानीय सरकारको नाताले, यो वडाको प्रमुखको नाताले नियमले मिल्ने जति उही अस्ति चन्द्र दाईको शब्द सापट लिँदै मानव त्यो उसमा महायज्ञमा चन्द्र ढकालले भन्नुभएको थियो, मैले देखिने जति सहयोग गर्नेछु भनेर जानुभयो। त्यस्तै मैले पनि यो वडा कार्यालयले मिल्ने जति, नियमले दिने जति म सहयोग गर्ने यहाँहरूसँग बाचा गर्दै अरू शैक्षिक गुणस्तरका विषयमा आगामी दिनहरूमा यहाँहरूसँग फेरि समीक्षा गर्ने नै छौँ, बैठकहरू बोलाउनेछौँ, यो सञ्चालनका कार्यनीतिहरू बनाउनेछौँ। हामीलाई एम्बुलेन्स ल्याउन देश विदेश बस्ने मान्छेहरूसँग थुप्रो माग्यौँ र अहिले एम्बुलेन्सहरू थन्किएका छन्। ती थन्किएका एम्बुलेन्स कसले मागे, कुन क्लबले मागे, किन थन्काए, त्यो स्थानीय सरकारलाई थाहा छैन। तर पत्रकार महोदय भन्नेहरूले लेख्नुहुन्छ, ठुला ठुला अक्षरले युट्युबमा लेख्नुहुन्छ, स्थानीय सरकार सुतेको छ, एम्बुलेन्स बिग्रेको छ भनेर फोटो हालिदिनुहुन्छ। ल्याउँदा हामीलाई सोध्नु भएको थियो, पैसा उठाउँदा हामीलाई सोध्नु भएको थियो, अहिले चाहिँ नचलेपछि हामीले चाहिँ दोष लगाएर हुन्छ, ल्याउनुहोस् गाउँपालिका बुझाउनुहोस् न त्यसमा। त्यसकारण हामी यो बस त्यस्तो हुन दिन्नौँ। हामी नीति बनाउँछौँ, अभिभावकज्यूहरूले सहयोग गर्नु पर्यो, कता कताबाट हुन्छ हामीलाई यसलाई नियमित बनाएर विद्यार्थीलाई। अब हामीले गाउँपालिकाले के गर्छ, वडा कार्यालयले के गर्छ, गाउँ गाउँ बाटो बनाउँछ, सहयोग गर्छ, बस जाने बाटो बनाउँछ। अहिले पनि हामी थानापति ट्याक्सी पुऱ्याएका छौँ। बस चाहिँ ठुलो पोखरा जान्छ, छड्डासम्म बस जान्छ। हामी बाटो बनाएका छौँ, 3 पटक बाटो बनाएका छौँ। यहाँ चाहिँ एउटाले फोन गरेर बिहान लेखिदिन्छ, बाटो नबनाउने जनप्रतिनिधि कहाँ छ, दसैँ अगाडि नै बनाइदिनु पर्थ्यो, पानी आयो आँखाले देख्नु भएन। त्यस कारण चाहिँ त्यो बुझ्नु पर्यो, अलिकति मानसिक दरिद्रताबाट माथि उठ्नु पर्यो।
यी कुराहरू बुझिदिनु पर्यो। हामीले बाटाघाटाहरू, विद्यालयका चाहिँ भौतिक संरचनाहरू कुन अवस्थामा छन् त्यो हेर्ने काम हाम्रो, हामीले पनि सोचेका छौँ। हामी अन्धो भएका छैनौँ र कतिपय बाध्यता परिस्थितिहरू छन्, यो कुरा यहाँहरूले बुझिदिनु हुनेछ। यही कुरा राख्दै मैले वडा कार्यालयको तर्फबाट हाम्रो वडाबाट हुने सहयोग जति यो बस सञ्चालनमा हुने कुरा व्यक्त गर्दै र यो बस सञ्चालनको सकुशल चलोस्, हामी सबै मिलेर चलाउन सकियोस्, यही कुरा राख्दै शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। जय बडीघाट, जय खारामागी।